हामी धेरैजनाको लागि कपाल कसरी नुहाउने र हेयर वास गर्ने सही तरिका के हो भन्ने चाहिँ अझै पनि कन्फ्युजनको विषय हो। त्यसैले आज म एज अ डर्मेटोलोजिस्ट हेयर ग्रोथको लागि र स्क्याल्प हेल्थ मेन्टेन गर्नको लागि कपाल सही तरिकाले कसरी नुहाउने भन्न जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला। सो नम्बर 1, हप्तामा कति पटक हेयर वास गर्ने त? यो एउटा एकदमै कन्फ्युजनको विषय हो। सो यो चाहिँ हजुरको स्क्याल्प टाइप हेरेर हुन्छ। ड्राई स्क्याल्प छ, नुहाएको 4-5 दिनसम्म पनि कपाल स्क्याल्प ओइली हुँदैन भने हजुरले हप्तामा 1देखि 2 पटक नुहाउन सक्नुहुन्छ। स्क्याल्प टाइप नर्मल छ, नुहाएको 3-4 दिनमा ओइल आउँछ स्क्याल्पमा भने हजुरले हप्तामा 2देखि 3 पटक नुहाउन सक्नुहुन्छ। तर स्क्याल्प एकदमै ओइली छ, आज नुहायो भोलि नै एकदम चिल्लो भइहाल्छ, अथवा हजुर डेली जिम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, कपाल एकदमै स्वेटी हुन्छ भने चाहिँ एभ्री डे पनि हेयर वास गर्न सकिन्छ। हरेक दिन नुहाएर कपाल झर्छ भन्ने चाहिँ एउटा एकदमै बिग मिथ हो। उल्टो एभ्री डे हजुरले नुहाउनु भयो भने अथवा स्क्याल्प सफा भयो भने चाहिँ हेयर ग्रोथ प्रमोट हुन्छ। त्यसैले हजुरले हरेक दिन पनि चाहिएको खण्डमा एभ्री डे पनि हेयर वास गर्न सक्नुहुन्छ। नम्बर 2, कतिपल्ट स्याम्पू गर्ने त? एकपल्ट गर्ने कि दुईपल्ट गर्ने? सो जहिले पनि दुईपल्ट स्क्याल्प स्याम्पू गर्दाखेरि बेटर हुन्छ है। फर्स्ट टाइम एकचोटि मात्र स्याम्पू गर्नाले स्क्याल्पमा भएको बिल्डअप्सहरू जाँदैन, त्यसैले जहिले पनि दुई पटक स्याम्पू गर्न बेटर हुन्छ। र दुवैपल्ट एउटै स्याम्पू युज गर्नुपर्छ भन्ने छैन। फर्स्टमा एउटा स्याम्पू, सेकेन्डमा अर्को। जस्तो अब वान वासमा चाहिँ हजुरले हेयर ग्रोथ स्याम्पू अथवा एन्टिफङ्गल स्याम्पूहरू युज गरेर सेकेन्ड वासमा नर्मल स्याम्पू पनि युज गर्न सक्नुहुन्छ। टिप नम्बर 3 है। सो कति मिनट राख्ने त स्याम्पू स्क्याल्पमा? यदि हजुरले हेयर ग्रोथ स्याम्पू अथवा एन्टिफङ्गल स्याम्पूहरू युज गरिरहनु भएको छ भने एटलिस्ट पनि 5देखि 7 मिनट चाहिँ स्क्याल्पमा स्याम्पू हुनै पर्यो। त्यो स्याम्पूको इन्ग्रिडियन्टले काम गर्नको लागि त्यति समय चाहिँ बस्नुपर्छ स्क्याल्पमा। सो 1 मिनटमा सर्र लाएर पखालिहाल्नु नहोला है त। अब टिप नम्बर 4, यो नुहाउनुभन्दा अगाडि तेल लाउने नलाउने, कन्डिसनर लाउने नलाउने एकदम कन्फ्युजनको विषय हो। सो नुहाउनुभन्दा 2 घन्टा अगाडि आफ्नो स्ट्रान्ड्समा हजुरले तेल लगाउनुहुन्छ भने चाहिँ नुहाउने समयमा हेयर ब्रेकेज कम हुन्छ। सो हजुरले हेयर ओइलिङ स्ट्रान्ड्समा गर्न सक्नुहुन्छ। अर्को भनेको नुहाइसकेपछि हेयर ड्याम्प हुँदाखेरि हजुरले कन्डिसनर आफ्नो हेयर स्ट्रान्ड्समा लाएर 5-7 मिनट राखेर धुन सक्नुहुन्छ। अब कसैको कपाल एकदमै फ्रिजी, एकदमै बाक्लो, एकदमै कर्ली छ भने लिभ इन कन्डिसनर पनि राख्न सक्नुहुन्छ। सो त्यही हो मेरो टिप्सहरू। केही प्रश्न छ भने तल कमेन्ट बक्समा राख्नुहोला। शुभ दिन।